आदरणीय दर्शकवृन्दहरू, यो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपालीहरूले लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएकोलाई म यो अनुरोध गर्न चाहन्छु कि लाल इन्टरटेनमेन्टले साउदी अरबमा निष्पक्ष समाचार छापेर हामी यस्तो मान्छे माझकोमा आएर प्रत्यक्ष रूपमा इन्टरभ्यू लिएर तपाईँहरूसँग भए गरेका कुराहरू, समाजमा लुकेका कुराहरूलाई बाहिर उजागर गर्ने काम गरेको हुँदा यो लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर तपाईँले हेरिदिनु होला। र हाम्रो उद्देश्य पनि मैले प्रश्न भनेको छु कि अरबको परिप्रेक्ष्यमा हामीले कुनै राजनीति नगरिकन साउदी अरबमा चाहिँ एक अर्का नेपालीमा परेका समस्यामा हातेमालो गर्ने र नेपालमा आइपरेका दैविक प्रकोपहरूमा अग्नि पीडितहरूलाई सहयोग गर्ने त्यो उद्देश्यले स्थापना भएको हो। तर त्यो भन्दै रहँदाखेरि हामीले राजनीति कति नगर्ने होइन, तर हामीले चाहिँ राजनीति यहाँ चाहिँ केही गर्न मिल्दैन। त्यो धर्मको यो देशको अवस्था बुझ्दाखेरि हामीले खालि नेपालमा परिआएको बेलामा, चुनावको बेलामा आफ्नो क्षेत्रमा, टोलमा, गाउँमा, जिल्लामा चाहिँ फोन मार्फत, फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत काङ्ग्रेसको प्रचार प्रसार पनि गर्छौँ। तर साउदी अरबमा रहन्जेल चाहिँ राजनीति नगरिकन सामाजिक कार्य गरिरहेका छौँ। इष्टमित्र गाउँ टोलमा चाहिँ फोन गरेर यसपालिको मतदान नेपाली काङ्ग्रेसलाई नै गरिदिनु होला, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताइदिनु होला भनेर भोट माग्ने काम चाहिँ गर्छौँ। तर नितान्त अन्य सङ्गठन जस्तै हाम्रो सङ्गठन पनि एक अर्काको नेपालीमा परेको समस्याको समाधान गर्ने उद्देश्य नै भएको जानकारी गराउन चाहन्छु।
राजनीति अलिकति फितलो भइरहेको अवस्थामा चाहिँ यस्तो सामाजिक कार्य हुँदैन कि भन्ने चाहिँ जनसागरमा चाहिँ यस्तो सन्देश जान सक्छ, किनकि अलिकति राजनीति जोडिएको हुँदाखेरि यस विषयमा थोरै बताइदिनु।
र म विगत 21 वर्षदेखि साउदी अरबमा छु। म नेपाली काङ्ग्रेसप्रति आस्था राख्छु र नेपाली काङ्ग्रेस जनसम्पर्क समितिको सभापति पनि हो, यसमा दुविधै छैन। तर कुमार राणा तथा दिलबहादुर घरती बचाउ अभियान थियो, त्यसमा पनि हामीले एक एक लाख रुपियाँ दुवैजनालाई पीडितलाई उद्धार गरेका छौँ। त्यो तपाईँ निश्चिन्त हुनुहोस्, हाम्रो समितिले हिजो पनि गर्यो, आज पनि गर्छ र भोलि पनि गर्दैछ। त्यसमा तपाईँले कमी कमजोरी देख्नुभयो भने तपाईँकै लाल इन्टरटेनमेन्टबाट पनि मलाई खबरदारी गर्नुभयो भने म हाजिर हुन तयार छु। त्यसलाई तपाईँलाई धन्यवाद।
हे बाबा, के भन्नु भन्दाखेरि सम्पूर्ण लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ आजको परिप्रेक्ष्यमा साउदी अरबको इतिहासमा चाहिँ के भन्दाखेरि चाहिँ दीपक रेग्मी जस्तो चाहिँ एउटा समाजसेवी व्यक्तित्वले चाहिँ जनसम्पर्क समिति साउदी अरबमा चाहिँ सभापतित्व गरिरहँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ।
40 कटे शिरमौला। नमस्ते सम्पूर्ण दर्शकबिनहरूमा म कलाकार दीपक सेन्चुरी। यति बेर तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। आदरणीय दर्शकबिनहरूलाई मेरो हार्टली रिक्वेस्ट छ, हाम्रो लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नबिर्सिनुहोला भन्न चाहन्छु। Thank you so much.
प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
म उपस्थित भइसकेको छु खगेन्द्र बराल। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका देश तथा विदेशका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी छौँ साउदी अरब रियाद बथा रामाद होटलमा। आज विशेष कार्यक्रम जनसम्पर्क समिति साउदी अरबको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। आज के कार्यक्रम भयो, कस्तो कार्यक्रम भयो, के उद्देश्यले कार्यक्रम गरियो भनेर हामी आज यस कार्यक्रमका सभापति दीपक रेग्मीसँग कुराकानी गर्न जाँदैछौँ। सिधै उहाँसँग कुराकानी गरौँ। नमस्ते, स्वागत छ रेग्मीजी तपाईँलाई।
नमस्कार खगेन्द्र बरालजी, धन्यवाद। कार्यक्रममा उपस्थित भएर हामीलाई इन्टरभ्यू दिने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, आरामै छौँ। अब आज छुट्टीको दिन यसो एउटा नेपाली जनसम्पर्क समितिको रियाद क्षेत्रको एउटा सानो कार्यक्रम गरियो, क्षेत्र समिति गठन कार्यक्रम गरियो। यो चाहिँ हाम्रो नितान्त नेपाली जनसम्पर्क समिति भनेको नेपाल काङ्ग्रेसको भातृ सङ्गठन, साउदी अरबको भातृ सङ्गठन भए तापनि साउदी अरबको परिप्रेक्ष्यमा हामीले बारम्बार भनिरहेका छौँ, यस्ता स्टेजबाट पनि जानकारी दिइरहेका छौँ कि साउदी अरबको परिप्रेक्ष्यमा हामीले कुनै राजनीति नगरिकन साउदी अरबमा चाहिँ एक अर्का नेपालीमा परेका समस्यामा हातेमालो गर्ने र नेपालमा आइपरेका दैविक प्रकोपहरूमा अग्नि पीडितहरूलाई सहयोग गर्ने त्यो उद्देश्यले स्थापना भएको हो। तर यो भन्दै रहँदाखेरि हामीले राजनीति कति नगर्ने होइन, तर हामीले चाहिँ राजनीति यहाँ चाहिँ केही गर्न मिल्दैन। यो धर्मको यो देशको अवस्था बुझ्दाखेरि हामीले खालि नेपालमा परिआएको बेलामा, चुनावको बेलामा आफ्नो क्षेत्रमा, टोलमा, गाउँमा, जिल्लामा चाहिँ फोन मार्फत, फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत काङ्ग्रेसको प्रचार प्रसार पनि गर्छौँ। तर साउदी अरबमा रहन्जेल चाहिँ राजनीति नगरिकन सामाजिक कार्य गरिरहेका छौँ। विगत 2013 अगस्त 10मा स्थापना भएको थियो भने आज हामीले आएर रियाद मध्य क्षेत्रको पुनर्गठन पनि गरिरहेका छौँ।
भनेपछि भातृ सङ्गठन भए पनि राजनीति नगरिकन निरन्तर समाजसेवामा लाग्नुभएको जानकारी दीपक रेग्मीजीले बताइसक्नु भएको छ। आजको उद्देश्य पनि समिति गठन भन्नुभइसक्यो तपाईँले, अरू यसका एजेन्डाहरू के के छन्?
हामीले रियादमा, दमाममा, कासिममा, जेद्दामा क्षेत्रगत रूपमा संस्थालाई सङ्गठन विस्तार गर्न त अवश्य छँदैछ, तर सङ्गठन विस्तार गर्दैमा हामीले यहाँ साउदी अरबको परिप्रेक्ष्यमा चाहिँ झन्डै बोकेर जुलुसै गरेर हिँड्नुपर्छ भन्ने हाम्रो होइन। हाम्रो मान्यता भनेको हामी एक अर्कामा सङ्गठित हुने चाहिँ हो, तर साउदी अरबको नियम कानुनलाई फलो गरेर संयमता अपनाएर उच्छृङ्खल नभइकन एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने नै हो। संस्थाको उद्देश्य भनेको चाहिँ त्यो नै हो। तर खालि नेपालमा चुनाव आएको बेलामा केन्द्रले गरेको परिपत्रको आधारमा चाहिँ हामीले आफ्नो टोल जिल्लामा, अघि नै भनिसकेँ, टोल जिल्लामा चाहिँ सामाजिक सञ्जाल मार्फत, फोन मार्फत आफ्नो भाइ बहिनीलाई, आफ्नो घर परिवारलाई लगायत इष्टमित्र गाउँ टोलमा चाहिँ फोन गरेर यसपालिको मतदान नेपाली काङ्ग्रेसलाई नै गरिदिनु होला, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताइदिनु होला भनेर भोट माग्ने काम चाहिँ गर्छौँ। तर साउदी अरबमा हामीले कुनै जुलुस, सभा, आन्दोलन, झन्डा बोकेर हिँड्ने काम चाहिँ गर्दैनौँ। यहाँ चाहिँ नितान्त अन्य सङ्गठन जस्तै हाम्रो सङ्गठन पनि एक अर्काको नेपालीमा परेको समस्याको समाधान गर्ने उद्देश्य नै भएको जानकारी गराउन चाहन्छु।
तर अहिले यो समाजमा जस्तै अब होइन व्यक्तिहरूमा चाहिँ के भ्रम फैलिया छ भने राजनीति अलिकति फितलो भइरहेको अवस्थामा चाहिँ यस्तो सामाजिक कार्य हुँदैन कि भन्ने चाहिँ जनसागरमा चाहिँ यस्तो सन्देश जान सक्छ, किनकि अलिकति राजनीति जोडिएको हुँदाखेरि यस विषयमा थोरै बताइदिनु।
तपाईँले भन्नुभयो, धन्यवाद। तपाईँ मलाई पनि एकदम क्लियर गर्ने मौका दिनुभयो। म विगत 21 वर्षदेखि साउदी अरबमा छु। म नेपाली काङ्ग्रेसप्रति आस्था राख्छु र नेपाली काङ्ग्रेस जनसम्पर्क समितिको सभापति पनि हो, यसमा दुविधै छैन। तर मैले 21 वर्षको दौरानमा मैले नेपालमा आफ्नो जिल्ला नभनिकन, आफ्नो टोल नभनिकन ताप्लेजुङको अग्निपीडितलाई पनि नेपाली जनसम्पर्क समितिले 3 लाख रुपियाँ सहयोग गर्यो। गत वर्षको तराईको बाढी पहिरोमा परेका, तराईमा बाढी पस्यो, बाढी पस्दा पनि हाम्रा केन्द्रीय समितिको साथी लगायत केन्द्रीय नेता प्रदीप पौडेलज्यूकै नेतृत्वमा हामीले गएर फिजिकल रूपमै गएर राहत वितरण गरियो। त्यो बाहेक चितवनको एउटा मृगौला पीडित बहिनी थियो, उनलाई पनि हामीले खेलकुद भलिबलको आयोजना गराएर भए पनि हामीले उहाँलाई उद्धार गरियो। गत वर्ष मात्रै कुमार राणा बचाउ र कुमार राणा तथा दिलबहादुर घरती बचाउ अभियान थियो, त्यसमा पनि हामीले 1-1 लाख रुपियाँ दुवैजनालाई पीडितलाई उद्धार गरेका छौँ। यो हाम्रो उदाहरण हो। संस्था त मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति साउदी अरबै हो। तर मैले अघि नै फेरि पुनः दोहोऱ्याउन चाहेँ कि हामीले साउदी अरब बस्दाखेरि हामीले एक अर्का नेपालीमा नेपालीले गर्नुपर्ने सहयोग सद्भाव हामीले निभाएका छौँ। मैले जसो भर्खरै भने 3-4 उदाहरण दिएँ सर, यो तपाईँ निश्चिन्त हुनुहोस्। हाम्रो समितिले हिजो पनि गर्यो, आज पनि गर्छ र भोलि पनि गर्दैछ। त्यसमा तपाईँले कमी कमजोरी देख्नुभयो भने तपाईँकै लाल इन्टरटेनमेन्टबाट पनि मलाई खबरदारी गर्नुभयो भने म हाजिर हुन तयार छु। त्यसलाई तपाईँलाई धन्यवाद।
पक्कै पनि मलाई क्लियर गराउनु भन्दा पनि म त तपाईँबाट बुझिहाल्छु, सम्पूर्ण दर्शकबिनलाई पनि अब चाहिँ क्लियर हुनसक्छ यति भनिसक्नुभयो, दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु भएको छ। अब चाहिँ पक्कै पनि क्लियर भइसक्नुभयो दर्शकबिनहरू। यो संस्था एउटा राजनीति मात्रै नभएर सामाजिक पाटोमा पनि काम गरिरहेको उहाँले जानकारी गराइसक्नु भएको छ। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनले यो कुरा लास्टसम्म हेरेर बुझिदिनु होला। टाइटल र हाइलाइटको भरमा चाहिँ तपाईँहरूले कमेन्ट नगर्नु होला। अरू अरू मिडियाहरूले कस्तो टाइटल दिन्छ र कस्तो भित्र हेर्दाखेरि कस्तो हुन्छ, हामीले त्यस्तो चाहिँ राख्ने कहिले पनि छैन। पुरा भिडियो हेरेर कमेन्ट गर्नु होला भन्न चाहन्छु। सम्पूर्ण तपाईँहरूको कार्य समिति होइन समाज सेवा तपाईँहरूको निरन्तर अघि बढिरहोस् भन्दै हामी तपाईँहरूको समितिलाई लाल इन्टरटेनमेन्ट र सम्पूर्ण दर्शकले चाहिँ तपाईँहरूलाई शुभकामना दिनुहुनेछ। दर्शकबिनलाई पनि थोरै केही भनिदिनु न।
आदरणीय दर्शकवृन्दहरू, यो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपालीहरूले लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएकोलाई म यो अनुरोध गर्न चाहन्छु कि लाल इन्टरटेनमेन्टले साउदी अरबमा निष्पक्ष समाचार छापेर हामी यस्तो मान्छे माझकोमा आएर प्रत्यक्ष रूपमा इन्टरभ्यू लिएर तपाईँहरूसँग भए गरेका कुराहरू, समाजमा लुकेका कुराहरूलाई बाहिर उजागर गर्ने काम गरेको हुँदा यो लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब गरेर तपाईँले हेरिदिनु होला। र हाम्रो उद्देश्य पनि मैले प्रष्ट भनेको छु कि हाम्रो उद्देश्य प्रष्ट भएको हुँदा अब तपाईँले यसमा केही झुक्किनु पर्ने, ठगिनु पर्ने कुरा केही छैन। हाम्रो उद्देश्य भनेको एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने हो, रहनेछ। मैले यो प्रतिबद्धतासहित लाल इन्टरटेनमेन्टलाई म पुनः धन्यवाद दिँदै यस सम्मानित मञ्च बिदा हुन्छु। नमस्कार।
थोरै एउटा रमाइलो गर्न चाहे, तपाईँ एउटा साउदीको सभापति हुनुहुन्छ, अहिले नेपालको सभापति शेरबहादुर देउवाले तपाईँलाई केही प्रश्न गर्नुभयो भने जवाफ दिन सक्नुहुन्छ?
हजुर, त्यो त क्यालिका चाहिँ नगरौँ सर, किनभने हामीलाई कारबाही हुनु पनि सक्छ, किनकि यो नियमभन्दा बाहिर गयो, अनुशासनको कुराहरू हुन्छन्। म तिमीलाई अघि नै भनेँ नि, म अनुशासन।
रमाइलो मैले भनिसकेको छु, रमाइलो यो सिरियस हुँदैन।
हजुर ठिक छ, गर्नुहोस्, त्यसो समस्या भएन त।
सम्पूर्ण दर्शकबिनलाई यो पनि जानकारी गराउन चाहन्छु, म चाहिँ एउटा नक्कली शेरबहादुर देउवा बनेर चाहिँ उहाँलाई केही प्रश्न गर्दैछु। तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला र तपाईँले पनि अन्यथा नलिदिनु होला। मैले कस्तो गर्छु तपाईँहरूले कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु।
ठिकै छ
ए बाबा, के भन्नु भन्दाखेरि सम्पूर्ण लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ आजको परिप्रेक्ष्यमा साउदी अरबको इतिहासमा चाहिँ के भन्दाखेरि चाहिँ दीपक रेग्मी जस्तो चाहिँ एउटा समाजसेवी व्यक्तित्वले चाहिँ जनसम्पर्क समिति साउदी अरबमा चाहिँ सभापतित्व गरिरहँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। तपाईँको कार्य समितिमा चाहिँ कार्यकर्ताहरू को छ?
हजुर, हाम्रो कार्य समिति अब रियाद, दमाम, कासिम तिनै क्षेत्रबाट समेटेर कार्य समिति पुनर्गठन गरेका छौँ। हाम्रा कार्य समितिका सम्पूर्ण साथीहरूले राजनीतिको साथसाथै सामाजिक कार्य गरेको मनमा प्रेरणा हुनुहुन्छ। तपाईँले जो क्यारिकेचर गर्नुभयो, धन्यवाद। ठिक छ, हामी तपाईँको क्यारिकेचरलाई पनि सम्मान गर्न चाहन्छौँ। Thank you.
ए बाबा, के हाल्नु त बोल्ने यस्तो के के सुन्छ यो, तर बुझ्नुहुन्छ कि तपाईँले के के भन्नु भएको छ भन्दाखेरि कुरो चाहिँ अड्किजान्छ सक्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।